देख्न सक्नुहुनेछ यतिखेर भृकुटी मण्डप एमाले कार्यकर्ताले पुरै यहाँ कब्जै गरिसक्नु भएको छ।
दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ नेकपा एमालेको आम सभा भृकुटी मण्डपमा हुँदैछ भने अहिले कार्यकर्ताहरू यसरी सडकमा नाराबाजी गर्दै हजारौँ कार्यकर्ताहरू सडकमा ब्यानरसहित उत्रिएको तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, तपाईँहरूले एमालेको यो र्याली ठुलो सङ्ख्यामा यो रिङ रोड भनौँ यो परिक्रमा गरिरहेका छन्। अहिले यो भृकुटी मण्डप वरिपरिको सडक एमाले पुरै कब्जा गरेका छन्। हेर्न सक्नुहुन्छ तपाईँहरू। जेनजी आन्दोलनपछि पहिलोपटक एमाले यति धेरै कार्यकर्ता उतारेर प्रदर्शन गरिरहेका छन्। हेर्न सक्नुहुन्छ यो भिड पुरै सुनधारा धरहरातिर पुगिसकेको छ। हामी अहिले तपाईँहरूलाई भृकुटी मण्डप यो भद्रकाली परिसरबाट देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। दर्शकवृन्द, अहिले तपाईँलाई हामीले देखाइरहेका छौँ विद्युत प्राधिकरणको अगाडिको यो सडक रत्न पार्कबाट देखाइरहेका छौँ र एमालेको ठुलो र्यालीले गर्दाखेरि सवारी जाममा परेका छन्। हेर्न सक्नुहुन्छ सवारी साधन पुरै जाम भइसकेको छ भने र्याली भृकुटी मण्डपबाट निस्किएर भद्रकाली, सुनधारा र वीर अस्पताल हुँदै रत्न पार्क हुँदै एक राउन्ड लगाएर फेरि भृकुटी मण्डपमै जानको लागि ठुलो सङ्ख्यामा र्याली आइरहेको छ र प्रहरीले यताको र्याली यताको सडक भने बिस्तारै खुलाउँदैछ र र्यालीको लागि क्लियर गरिएको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ र्याली आइरहेको छ यो रत्नपार्क क्षेत्रबाट र यो अगाडिको विद्युत प्राधिकरण रत्नपार्क रहेको छ। गाडीहरू एकदमै जाममा परेका छन्, हेर्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा र्याली आइरहेको छ। बागमती प्रदेश कमिटीद्वारा आयोजित यो आमसभा जनसभा एमाले आज केपी ओलीको उपस्थितिमा भ्रिकुटी मण्डपमा गर्दैछ। त्यहाँ पनि एमालेका कार्यकर्ताहरू नाचगान गर्दै अहिले कार्यक्रम गरिरहेका छन् भने यो ठुलो र्यालीलाई महेश बस्नेतले अगाडि लिड गर्दै ब्यानरमा उहाँ हुनुहुन्छ र हजारौं कार्यकर्ताहरू सडकमा उतारेका छन् महेश बस्नेतले। र हेर्न सक्नुहुन्छ अगाडि यो भद्रकालीपट्टिको यो सडक पुरै जाम भइसकेको छ। यति ठुलो सङ्ख्यामा काठमाडौँको मुटु सुन्धारा भ्रिकुटी मण्डपमा पहिलोपटक एमाले जेनजी आन्दोलनपछि पहिलोपटक एमाले ठुलो सङ्ख्यामा र्याली निकालेको छ र अब तपाईहरुलाई हामी र्यालीको देखाउनेछौँ।
नेकपा एमालेको उपत्यका स्तरीय जनप्रदर्शन भव्य रूपमा शुभारम्भ भइरहेको छ।